ओके, हेलो एभ्रिवान, आज चाहिँ हामी हेलो एरिन भन्ने च्याप्टर स्टार्ट गर्न लाग्छौँ। योभन्दा अगाडि हामीले हेलो अल्केन भन्ने च्याप्टर कम्प्लिट गरिसकेको छौँ। सो त्यो च्याप्टरमा चाहिँ अलिकति हामी डिपली डाइभ गरेको थियौँ। अनि हेलो एरिन हुनलाई त यो दुईवटा छुट्टै च्याप्टर हो, तर पनि यिनीहरू एकदम सिमिलर च्याप्टर भएको भएर चाहिँ त्यहाँ डिपली पढाएको कुरा यति राम्ररी बुझिएको छ भने यदि यहाँ सर्टकटमै पढे पनि खासै फरक पर्दैन। त्यही भएर म अलिकति फास्टमै जान्छु होला। सो होपफुली हजुरले हेलो अल्केन भन्ने च्याप्टर पनि हेर्नु भएको छ। अब चाहिँ हामी स्टार्ट गरौँ। सुरुमा यसको रिप्रेजेन्टेसनबाट स्टार्ट गरौँ। हेलो अरिन भनेको चाहिँ एउटा यस्तो अर्ग्यानिक कम्पाउन्ड हो जुनमा चाहिँ बेन्जिन रिङमा एउटा हाइड्रोजनलाई रिप्लेस गरेर यहाँ एक्स आएर बसेको हुन्छ। मल्टिपललाई रिप्लेस गरेको हुन पनि सक्छ। योभन्दा अगाडि हामीले हेलो अल्केनको बारेमा पढ्दाखेरि हामीले त्यहाँ त्यसलाई आरएक्स भनेर रिप्रेजेन्ट गरेको थियौँ। त्यहाँ आर भनेको अल्काइल ग्रुप थियो, हेर यहाँ चाहिँ आर भनेको एराइल ग्रुप हुन्छ। सो सबै कुराहरू मिल्छ except the fact that the R here is benzene. अब हामी नोमेनक्लेचरमा जान्छौँ। नोमेनक्लेचर पनि योभन्दा अगाडि जस्तो थियो एकदम सिमिलर छ। जस्तै कि अब यहाँ एक्सको ठाउँमा यसको सिम्पली नेम के हुन्छ भन्दा हेलो बेन्जिन हुन्छ। अब यसको नाम के हुन्छ, यहाँ एक्सको ठाउँमा यदि सिएल छ भने यो हुन्छ क्लोरोबेन्जिन। यदि यहाँ बिआर छ भने हुन्छ ब्रोमोबेन्जिन, आयोडिन छ भने हुन्छ आयोडोबेन्जिन। र हेरी यसरी हाम्रो नेमिङ हुँदै जान्छ। अब कहिले कहिले हाम्रो मल्टिपल ठाउँमा आएको हुनसक्छ, जस्तै कि यो बेन्जिन रिङको एउटा ठाउँमा मात्र एक्स आएको छ भने त ठिकै छ। What if यता सिएल छ अनि यसको हेरी यहाँ एडजसेन्ट साइडमा अर्को सिएल छ, यस्तो केसमा चाहिँ हामी यसलाई यसको अर्थो अथवा हामी यसलाई नम्बरिङ गरेर पनि गर्न सक्छौँ। That is यसलाई 1 माने नि हुन्छ, यसलाई 1 माने नि हुन्छ, किनभने यो 1 भयो भने यो यसको पोजिसन 2 हुन्छ र यो 1 भयो भने यसको पोजिसन 2 हुन्छ। जसरी पनि हाम्रो नम्बरिङ 1, 2 नै हुने भएकोले हामीले यसलाई मान्दा नि हुन्छ, यसलाई मान्दा नि हुन्छ। हामीले कि त यसलाई 1, 2 डाइक्लोरोबेन्जिन भन्न नि मिल्छ, कि त हामीले यो एउटा मात्र हुँदाखेरिको नाम के थियो, क्लोरोबेन्जिन थियो नि। हो, यो क्लोरोबेन्जिन यहाँ कतिवटा क्लोरो छ अहिले, दुईवटा क्लोरो छ, त्यही भएर डाई भयो। अनि यो कुन पोजिसनमा छ, अर्थो पोजिसनमा छ। सो अर्थो पोजिसन भनेको कुन हो, यसको एडजसेन्ट साइडलाई हामी अर्थो पोजिसन भन्छौँ। ए यहाँ अझ राम्रो देखाइदिएँ मैले, अगाडि नै भनिसकेको कुराहरू हो। सो होपफुली हजुरले अरू च्याप्टरहरूको भिडियो हेर्नु भएको छ भने मैले यहाँ रिपिट गरेर लानुपर्ने हुँदैन। यसलाई हामीले अर्थो पोजिसन भन्छौँ, यसलाई हामीले मेटा पोजिसन भन्छौँ र यसलाई हामीले प्यारा पोजिसन भन्छौँ। अज्युमिङ that हाम्रो फङ्सनल ग्रुप हेरी यहाँ छ, यति हेरी यहाँ छ भने यो र यो अर्थो हुन्छ, यो र यो मेटा हुन्छ, यो प्यारा हुन्छ। सो यसरी हाम्रो हुन्छ नोमेनक्लेचर। नोमेनक्लेचरमा धेरै हामी डिपमा गएनौँ किनभने इभेन्चुअली आफै आइ नै हाल्छ। जस्तै नै यहाँ ओ भयो, यदि यो यहाँ नभएर यहाँ भएको भए के हुन्थ्यो, मेटा भएको भएर एम हुन्थ्यो अथवा 1, 3 हुन्थ्यो। अथवा हामीले यसलाई हेरी यहाँ सिएल भएको भए के हुन्थ्यो, यो प्यारा पोजिसनमा हुन्थ्यो र यसको नम्बरिङमा चाहिँ के हुन्थ्यो, 1 2 3 4 4मा हुन्थ्यो। सो यसरी हामी नम्बरिङ युज गरेर अथवा अर्थो प्यारा मेटा जे युज गरेर पनि यसलाई हामी नेमिङ गर्न सक्छौँ। अब दुई चारवटा कुराहरू हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि दुई चारवटाको जस्तै कि यहाँ अरू कुराहरूमा आएर सिएल जोडियो भने त्यति बेला हामीले कसरी नेमिङ गर्छौँ भन्ने कुराहरू हुन्छ। जस्तै कि यो बेन्जिन रिङ भयो, यो बेन्जिन रिङमा हेरी यहाँ एउटा सिएल छ र सिएल छ, तर त्यसकै एडजसेन्ट साइडमा CH3 छ भने अब यो टलिनले चाहिँ हाम्रो प्रायोरिटी पाउँछ र हामीले यसलाई सफिक्समा लेख्नुपर्ने हुन्छ। यसलाई सफिक्समा लेख्दा हामी के लेख्छौँ भन्दा यसलाई 1 माने, यसलाई लोएस्ट नम्बर दिनुपर्ने भएर हामीले यसलाई 1 दिन्छौँ र यसलाई 2 दिन्छौँ। यदि यसलाई हामीले यहाँबाट हामीले नम्बरिङ स्टार्ट गऱ्यौँ भने यसको 1 हुन्छ, यसको 2 हुन्छ, तर कसले प्रायोरिटी पाउँछ भने मैले यसमा CH3ले पाउँछ, जुनले गर्दा we will start the numbering from CH3। So हाम्रो के हुन्छ भन्दा 2 नम्बरमा हाम्रो क्लोरो हुन्छ। सो 2 क्लोरो, यसको हाम्रो स्पेसिफिक नाम छ CH3 बेन्जिनको। जस्तै कि यो CH3 भयो, यसको बेन्जिनको यसको आफ्नै छुट्टै नाम छ, त्यही भएर हामी आइयुप्याक नेम भन्दा पनि टलिन भनेर युज गर्छौँ यसलाई, ठिक छ। हुनलाई त अब यसलाई मिथाइल बेन्जिन त्यस्तो नामहरू पनि हुनसक्छ यसको, तर this is more popularly known as toluene. त्यही भएर हामी के गर्छौँ, यो होल ग्रुपको नाम टलिन भयो, टलिनको 2 भन्ने पोजिसनमा आएर क्लोरो बस्छ, त्यही भएर यसको नाम के हुन्छ, 2 क्लोरो टलिन हुन्छ। त्यसरी नै अब यसलाई हामीले अर्थो पनि भन्न मिल्छ होइन, त्यस अर्थो अघि नैको जसरी नै अब मैले त्यसलाई रिपिट गरिरहेन। त्यस्तै यहाँ CH3 नभएर OH भयो भने OH भनेको फिनोल ग्रुप हो र फिनोल ग्रुप भयो भने पनि हामी त्यसमा के गर्छौँ भन्दा फिनोल ग्रुपले नै पहिला प्रायोरिटी पाउँछ र के भन्छ 2 क्लोरो फिनोल हुन्छ। यसरी नै हामी यसको नेमिङ गर्छौँ। अब जस्तै कि यहाँ फिनोलको ठाउँमा NO2 भयो भने यसमा NO2ले नै पहिला प्रायोरिटी पाउँछ। सो यसमा के हुन्छ, 3 क्लोरो नाइट्रोबेन्जिन हुन्छ। प्रायोरिटी कुनले अगाडि पाउँछ कुनले पछि पाउँछ भन्ने कुरा चाहिँ हामीले क्लास 11मै पढिसकेको कुराहरू हो। अथवा त्यो थाहा नभए पनि अब हेलो एरिनमा चाहिँ फिनोलले पहिला प्रायोरिटी पाउँछ, टलिनले पहिला प्रायोरिटी पाउँछ भन्ने कुरा हामीले इभेन्चुअली पढ्दै गएपछि केमिकल प्रपर्टिजहरू सबै ठाउँमा रिपिट हुँदै गएपछि हामीले त्यो आफै याद पनि भइहाल्छ। अब हामी जान्छौँ मेथड अफ प्रिपेरेसन। नोमेनक्लेचरमा धेरै बेर भुल्नु परेन, के भन्छ इभेन्चुअली आफै आउने कुरा हो, अनि आएन भने क्लास 11को भिडियो हेर्नुपर्ने कुरा हो। सो मेथड्स अफ प्रिपेरेसनमा हामीले हेर्नुपर्ने हुन्छ। सो म चाहिँ अलि यो पेजलाई खाली गरेर फेरि कन्टिन्यू गर्छु। ओके, सो मेथड अफ प्रिपेरेसनमा हाम्रो एकदमै इजी छ, तर एउटा एकदमै इम्पोर्टेन्ट पनि छ। यो हामीले फ्रम बेन्जिन गर्छौँ सुरुमा त, किनभने हामीले बेन्जिन रिङमा सिएल ग्रुप एड गर्ने त हो। अब सरी फर ब्याकग्राउन्ड डिस्टर्बेन्स है, अब त्यो चाहिँ मैले केही पनि गर्न मिल्दैन। अब फ्रम बेन्जिन, अब बेन्जिनमा चाहिँ हामी एउटा बेन्जिनको रिङ, अब बेन्जिन मात्र भनौँ, यो बेन्जिनको रिङमा हामीले सिएल एड गर्नुपर्ने छ भने हामी यहाँ Cl2 gas pass गर्छौँ in the presence of FeCl3। यदि हामीले यहाँ त्यसो गऱ्यौँ भने हामीले यहाँ सिएल क्लोरोबेन्जिन पाउँछौँ। अब यसलाई हामीले बिआर चाहिँ हामीलाई चाहियो भने के गर्छौँ, हामी यहाँ Br2 add गर्छौँ अनि FeCl3को ठाउँमा हामी FeBr3 हाल्छौँ। त्यस्तै हामीलाई आयोडिन चाहियो भने चाहिँ अलिकति फोकस भएको रहन्छ क्या। ओके, हामीलाई आयोडिन चाहियो भने चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। आयोडिन भनेको आयोडिनको केसमा चाहिँ त्यो के भन्छ, रिभर्सिबल प्रोसेस हुन जान्छ, जुनले गर्दा हामीले जस्तै यहाँ FeI3 त्यस्तो युज गर्दैनौँ, बल्कि हामी यहाँ एउटा स्ट्रङ रिड्युसिङ एजेन्ट युज गर्छौँ। अझ राम्ररी बुझ्नको लागि पहिला म रियाक्सन लेख्छु। हामीले आयोडिनलाई यत्तिकै गऱ्यौँ भने के हुन्छ भन्दा यस्तो प्रड्युस हुनुपर्ने हो होइन, तर हामीले यहाँ स्ट्रङ रिड्युसिङ एजेन्ट प्रेजेन्ट नभएको बेला गऱ्यौँ भने यहाँ एउटा प्रब्लम आउन जान्छ। जुन प्रब्लम के हो भन्दा यो HI भनेको is extremely powerful oxidizing agent, जुनले गर्दा के हुन्छ भन्दा यसले यसलाई फेरि गरिदिन्छ र यहाँबाट यसले योसँग फेरि रियाक्ट गरिदिन्छ र यसले यहाँबाट आई हटाउँछ र फेरि बेन्जिन नै प्रड्युस हुन्छ, जुनले गर्दा यो के हुन्छ भन्दा रिभर्सिबल रियाक्सन बन्न जान्छ। यसलाई प्रिभेन्ट गर्नको लागि हामीले यहाँ यसलाई एकदमै स्ट्रङ रिड्युसिङ एजेन्टको प्रेजेन्समा हामीले यसलाई, जस्तै कि HNO3 अथवा HIO3को प्रेजेन्समा हामीले यसलाई गर्छौँ, यो रियाक्सनलाई गर्छौँ। त्यस्तो गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दा HIले यहीसँग यो स्ट्रङ रिड्युसिङ एजेन्टले स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग रियाक्ट गर्छ र योसँग रियाक्ट गर्दैन र हामीलाई चाहिएको कुरा बस्छ, नत्र यो के हुन्थ्यो फेरि यही फर्ममा जान्थ्यो। Hopefully that is clear. अब हामी जान्छौँ एउटा एकदमै इम्पोर्टेन्ट प्रोसेसबाट, that is from BDC. यो BDC किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो यो BDC भनेर सिधै सोध्नुभन्दा पनि होइन, हामीले कन्भर्जन रियाक्सनमा हामीले एनिलिनबाट हामीले यो हेलो एरिनतिर जानु पऱ्यो भने हामीले त्यसलाई BDC नै गर्छौँ होइन। BDCमा लो र यही प्रोसेसबाट नै हामीले कन्भर्ट गर्ने गरेका हुन्छौँ। त्यही भएर from BDC is a really important step अनि really important method that you all should know. अब चाहिँ हामी जाऊँ योतिर। अब म यो पेज फेरि फुल भयो। ओके, अब चाहिँ हामी फ्रम BDC गर्छौँ। यो चाहिँ हाम्रो सेकेन्ड मेथड अफ प्रिपेरेसन हो। योभन्दा अगाडि हामीले Cl2 हाल्यौँ, Br2 हाल्यौँ, I2 हाल्यौँ होइन। त्यो प्रोसेस एकदम सिम्पल थियो। अब BDC भनेको चाहिँ के हो भन्दा बेन्जिन डाई अजोनियम क्लोराइड हो। बेन्जिनको फुल फर्म के हुन्छ, BDC को फुल फर्म के हुन्छ, बेन्जिन डाइअजोनियम क्लोराइड। यसको बारेमा हामीले एकदम डिपली हामीले एनिलिन भन्ने च्याप्टरमा पनि राम्ररी नै पढेको छौँ होइन। अब त्यहाँ नपढे पनि यो इम्पोर्टेन्ट रियाक्सन हो, यहाँ पनि राम्ररी नै फोकस गर्नुपर्ने भएर मैले फेरि रिपिट गर्छु यसको चाहिँ। अब हाम्रो सुरुमा बेन्जिन प्रड्युस गर्नको लागि हामीले एनिलिनलाई HNO2सँग रियाक्ट गराउँछौँ, त्यो कुरा हामीले एनिलिनमा पढ्यौँ। अब हाम्रो बेन्जिन बनिसकेको छ, ए सरी बेन्जिन भन्दा हामीले BDC बनिसकेको छ है। अब BDC भनेको के हो भन्दाखेरि यो नामबाटै थाहा हुन्छ, बेन्जिन भनेपछि बेन्जिन रिङ हुनु परिहाल्यो। डाइअजोनियम, अजो भनेको केसँग रिलेटेड टर्म हो, नाइट्रोजनसँग रिलेटेड टर्म हो, सो दुईवटा नाइट्रोजन हुन्छ र क्लोराइड भनेपछि क्लोराइड हुन्छ। यसमा नेगेटिभ चार्ज हुन्छ, यसमा पोजिटिभ चार्ज हुन्छ। यदि हजुरले चार्जसहित लेख्न चाहनुहुन्न भने यसलाई हामी यहाँ डबल बोन्ड अनि त्यसरी पनि गर्न सक्छौँ चार्ज हटाएर होइन। अब यसलाई हामीले Cu2 Cl2 र HCl, यो कति बेला हामीले यहाँ Cl चाहिएको बेला गऱ्यौँ भने यहाँ Cl आउन जान्छ। त्यस्तै हामीलाई यहाँ Br चाहिएको भए हामी के गर्छौँ, Cu2 Br2 र HBr use गर्छौँ।
अनि यहाँ के आउँछ? बिआर आउँछ। अब यस्तै गर्नु त ठिकै छ होइन, अब साइड प्रडक्ट पनि निस्किन्छ, नाइट्रोजन निस्किन्छ होइन, CH2Cl2 पनि निस्किन्छ। अब यसरी क्लोरिन पनि निस्किन्छ, यसरी निस्किन्छ। अब यो प्रोसेस सँगसँगै हामीले यसलाई कपरसँग मात्र हिट गऱ्यौँ भने पनि यसले कन्भर्ट हुन्छ। जस्तै कि यसमा हामीले यो होल कुरा युज नगरेर हामीले यहाँ कप्पर र एचसिएल मात्र युज गर्दा पनि हुन्छ, अथवा कप्पर र एचबिआर मात्र युज गर्दा पनि यही नै प्रडक्ट फर्म हुन्छ। त्यो कुरा पनि मैले भनिहालेँ। तर हेर यहाँ साइड प्रडक्ट CH2Cl2 को ठाउँमा Cu2Cl2 form हुन्छ बाई प्रडक्टको ठाउँमा। यो दुइटै रियाक्सनहरू अब जुन तरिकाले जान्दा नि हुन्छ, खास गरेरमा एक्जाममा यदि हजुर पास मात्र हुन चाहनुहुन्छ भने त, किनभने कन्भर्जनमा सोध्ने हो, तर अब राम्ररी थाहा हुनुपर्छ भने यो युज गर्न मिल्छ, त्यो युज गर्न मिल्छ, सबै कुरा थाहा हुनु पऱ्यो। अब त्यस्तै आईको केसमा के हुन्छ भन्दा चाहिँ हामी केआई, अब हामीलाई I introduce गर्न छ भने चाहिँ यो सियुएचसिएल भन्दा पनि हामी केआईसँग चाहिँ गर्छौँ। यसमा हामी के युज गर्छौँ? रिएजेन्ट केआई भन्ने रिएजेन्ट युज गर्छौँ, पोटासियम आयोडेट। यहाँ के आउँछ? आई भन्ने आउँछ र बचेको जति साइड प्रडक्टको रूपमा केसिएल र नाइट्रोजन ग्यास बनेर उडेर जान्छ, नाइट्रोजन ग्यास त उड्छ। सो यसरी हाम्रो प्रड्युस भएको हुन्छ। यो बिडिसीबाट is really important. त्यो बाहेक अर्को इम्पोर्टेन्ट कुरा हो from third method of preparation, that is from phenol. फिनोलबाट किन इम्पोर्टेन्ट छ? किनभने हामी फिनोलबाट क्लोरो अथवा हेलो एरिनतिर आउनु पऱ्यो भने यही प्रोसेस युज गर्नुपर्ने हुन्छ। हामी चाहिँ के गर्छौँ भन्दा जब हामी फिनोललाई, फिनोल भनेको थाहा नै छ होला होइन, बेन्जिनमा ओएच ग्रुप आयो भने हामी त्यसलाई फिनोल भन्छौँ। टेक्निकली अल्कोहलै हो, तर पनि स्पेसल टाइप अफ अल्कोहल। अब PCl5 Cl आउँछ, यसरी क्लोरोबेन्जिन आउँछ, POCl3 आउँछ र HCl। हामीले यस्तो सिमिलर रियाक्सन धेरै ठाउँमा देखिसकेको छौँ। So hopefully that is not a big deal होइन। अब यो त हामीले धेरै ठाउँमा देख्यौँ होइन, र आरएक्सको केसमा पनि हामीले देखिसकेको रियाक्सन हो। हामीलाई बाई प्रडक्ट पनि यादै भइसक्यो होला, किनभने ब्यालेन्स गर्ने बेला एक्जाममा त्यो पनि याद हुनुपर्ने हुन्छ। सो यसरी हाम्रो प्रिपेरेसन सकिन्छ। अब हामी जान्छौँ केमिकल प्रपर्टिजतिर। अब चाहिँ हामी केमिकल प्रपर्टिजमा डाइभ गरौँ। केमिकल प्रपर्टिजभित्र हामीले जहिले पनि हामीले जब हामी एरोमेटिक कम्पाउन्डको कुरा गर्छौँ, हामीले दुईवटा पार्टमा पढ्न पर्ने हुन्छ केमिकल प्रपर्टिजलाई। One is due to the functional group, यसको केसमा ड्यु टु एक्स ग्रुप होइन, हेलोजन ग्रुप, अनि अर्को is due to benzene ring. अब हामी यो दुइटैको कारणले पढ्छौँ। योभन्दा अगाडि हामीले आरएक्समा, त्यही भएर मैले यहाँ भिडियोलाई कन्टिन्यू तरिकाले हेर्नु भन्छु, किनभने हाम्रो भिडियो अब पहिलाको भिडियोमा मैले भनिसकेको कुराहरू यहाँ रिपिट गर्नुपर्ने हुन्छ, नत्र जस्तै कि मैले रिपिट त गरेको छैन, तर किनभने सिम्पलै कुराहरू छ। अब हामीले योभन्दा अगाडि हेलो अल्केनको केसमा हामीले एक्स ग्रुपबाट होइन के के भएको थियो भन्ने कुराहरू हामीले त्यहाँ पढेको कुराहरू सब त्यहाँ बेन्जिन रिङले पढेको थिएनौँ। अनि जुन जुन रियाक्सन हामीले पढेको थियौँ that was due to RX group होइन। त्यहाँ हामीले एकदमै धेरै रियाक्सन पढेको थियौँ होइन, तर यसमा हामीले कम्पेरिटिभली एक्स ग्रुपले गर्दा, हेलोजन ग्रुपले गर्दा हुने रियाक्सन एकदमै कम छ, किनभने यो न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनमा जान खोज्दैन। अब यो न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनमा किन जान्छ भन्ने कुरा हामीले अगाडिको भिडियोमा कुरा गरिसक्यौँ, so I'm not gonna repeat that. अब हामी हेर्छौँ किन चाहिँ हुँदैन भन्दाखेरि कम्पेरिटिभली भन्दैछु है म, आरएक्सको कम्पेयरमा बेन्जिन एक्स चाहिँ एकदमै कम रियाक्टिभ हुन्छ। किन भन्दा एउटा रेजोनेन्सले गर्दाखेरि यहाँ डबल बन्ड फर्म हुन जान्छ, पार्सियल डबल बन्ड फर्म हुन जान्छ। अब कमन कुरा हो नि त, यो सिङ्गल बन्ड छ, यहाँ पार्सियल बन्ड छ भनेपछि यो त बढी स्ट्रङ भयो, यो स्ट्रङ छ भने त यो कार्बनसँग यो छुट्टिन चाहन्न, छुट्टिन यसले यो छुट्यो भने पो यहाँ अर्को कुरा आएर बस्छ र रियाक्सन हुन्छ त नि। अब यो छुट्टिनै नमानेपछि त कसरी रियाक्सन हुनु? अब हेरी यहाँ चाहिँ यो कम्पेरिटिभली सिङ्गल बन्ड भएको भएर इजिली ब्रेक हुन्छ, तर यहाँ पार्सियल डबल बन्ड भएको भएर यो ब्रेक हुन खोज्दैन due to resonance. First reason is due to resonance, second reason is due to hybridization. हाइब्रिडाइजेसनमा हामीले हेलो एरिनमा चाहिँ हामीले sp3 sp2 hybridization देख्छौँ होइन। अर्को हाम्रो अगाडि हेलो अल्केनमा हामीले के देखेको थियौँ? sp3 hybridization देखेको थियौँ, जुनले गर्दा यो मोर पोलार हुन्छ, यो sp3वाला मोर पोलार हुन्छ, अनि जुनले गर्दा यो विक हुन्छ। मोर पोलार हुनु भनेको विक हुनु होइन। जस्तै कि यहाँ CH3 CH2 CH Cl छ भने यहाँ पोलाराइजेसन फर्म भयो भने, जस्तै कि यहाँ एउटा पोलहरू फर्म भयो भने पोल मोर पोलार भनेको के भन्दा पोलहरू फर्म हुने, पोल भनेको पोजिटिभ र नेगेटिभ चार्ज फर्म हुने, यसरी फर्म भयो भने के हुन्छ भने अरू स्पिसिसहरूलाई अट्याक गर्न सजिलो हुन्छ क्या। सो कम्पेरिटिभली यसमा बढी पोलहरू प्रड्युस भएको हुन्छ, जुनले गर्दा this is more reactive, जुनले गर्दा यो हाइब्रिडाइजेसन इफेक्ट र हामीले रेजोनेन्स इफेक्टको बारेमा कुरा गर्नुपर्छ एक्जाममा, किन यो चाहिँ जान खोज्दैन भन्दाखेरि। अब तर पनि जान नखोजे पनि यसले दुई चारवटा रियाक्सन चाहिँ गर्छ है। त्यो दुई चारवटा रियाक्सन चाहिँ हामीले पढ्न पर्ने हुन्छ। जस्तै कि एउटा हो के हो भन्दा क्लोरोबेन्जिनले एनएओएचसँग रियाक्ट गरेर at about 360 degree Celsius अनि 300 एटमोस्फियरिक प्रेसर यसले प्रड्युस गर्छ sodium phenoxide. This is really important in conversion reaction है। हामी फिनोलमा जान्छौँ। अघि नै हामी फिनोलबाट सिएलमा कसरी आउँछ हामी प्रिपेरेसनमा पढ्यौँ। अब सिएलमा भन्न आयो, हेलो एरिनमा कसरी आउँछ। अब हामी हेलो एरिनबाट फिनोलमा कसरी जान्छ पनि हेर्छौँ, ठिक छ। प्लस यहाँ एचसिएल पनि फर्म हुन्छ। अर्को हामीले हेरी यही कम्पाउन्डलाई हामीले फर्दर एनएओएचसँगै यो ट्रिट हुँदै गयो भने, ए एचसिएलसँग, I'm so sorry, के अरे हामीले यसलाई on further treatment of sodium phenoxide with HCl हामीले के फर्म गर्छौँ भन्दा हामीले फिनोल चाहिँ फर्म गर्छौँ। एचसिएलसँग रियाक्ट गऱ्यो भने फिनोल फर्म हुन्छ। सो सुरुमा हामीले बेससँग रियाक्ट गऱ्यौँ एनएओएचसँग, त्यसपछि हामीले एचसिएलसँग रियाक्ट गऱ्यौँ, जसले गर्दा यो फिनोलमा कन्भर्ट भयो। कसरी कन्भर्ट भयो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। प्लस एनएसिएल फर्म हुन्छ। So this is one of the most important reaction है कन्भर्जनको लागि यो च्याप्टरबाट चाहिँ। अर्को हामी पढ्छौँ NH3बाट। यो पनि एकदम इम्पोर्टेन्ट छ किनभने योबाट हामी एनिलिनमा कन्भर्ट गर्न काम लाग्छ। अब हाम्रो यो जब हेलो एरिनलाई जब हामी एक्वास NH3सँग रियाक्ट गराउँछौँ at about 200 degree Celsius अनि 60 atmospheric pressure in presence of Cu2O, यसले के फर्म गर्छ भन्दा NH2 benzene भन्नाले अझ एनिलिन भनौँ न, एनिलिन फर्म गर्छ है। सो हामीले यो रियाक्सन किन चाहिन्छ? यो रियाक्सन कन्भर्जनमै चाहिन्छ। हामीले कतै हेलो एरिनबाट एनिलिनतिर जानुपर्ने भयो भने हामीले यो रियाक्सनलाई सम्झिनु पर्ने हुन्छ, ठिक छ। अब एचसिएल फर्म भयो, यदि यहाँ बिआर थियो भने एचबिआर फर्म हुन्थ्यो, आई थियो भने एचआई फर्म हुन्थ्यो, त्यो कुरा मैले भन्नु परेन। अर्को हाम्रो हुन्छ कपर साइनाइडसँग होइन। अब योबाट हामीले फर्म हुने भनेको के हो भन्दा फिनाइल साइनाइड फर्म हुन्छ, ठिक छ। अब यो पेज फुल भयो, म अर्को पेजमा कन्भर्ट गर्छु। ओके, हाम्रो यो हेलो एरिनले चाहिँ अब क्युप्रस साइनाइडसँग रियाक्ट गर्छ है। क्युप्रस साइनाइड भनेपछि के हुने भयो, यता 2 हुने भयो, CN2 हुने भयो। त्यसपछि हाम्रो के हुन्छ, यो 200 डिग्री सेल्सियसमा इन प्रेजेन्स अफ अनि हाम्रो यो रियाक्सन हुन जान्छ। हाम्रो यसरी चाहिँ फिनाइल साइनाइड चाहिँ हुन्छ, जुन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा 200 डिग्री सेल्सियसमा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले सल्भेन्टको रूपमा पाइरिडिनलाई युज गर्नुपर्ने हुन्छ। यसरी हाम्रो फर्म हुन्छ फिनाइल साइनाइड फर्म हुन्छ, ठिक छ। यहाँ 2 भएपछि यहाँ 2 हुनु पऱ्यो, त्यसपछि अरू आफै ब्यालेन्स भयो। यसरी हाम्रो chemical properties due to RX group लगभग सकियो। अब हामी एउटा रिडक्सन पढ्छौँ होइन। सिएलको अन रिडक्सन, यसले अन रिडक्सन होइन, यसको रिडक्सन चाहिँ कुनको प्रेजेन्समा गर्छ भन्दा निकेल र एल्युमिनियमको एलोइको प्रेजेन्समा, एनएओएचको प्रेजेन्समा, यो दुईवटा कुरा हुनुपर्छ। त्यति बेला यहाँ दुईवटा नेचुरल हाइड्रोजन आउँछ र के गर्छ भन्दा यो एचलाई, यो हेरी यहाँ एउटा एच आउँछ, यो एउटा नेचुरल हाइड्रोजन यहाँ गएर बस्छ। यहाँ एच आउनु भनेको के हो, बेन्जिन रिङ फर्म हुनु हो। क्या हामीले यहाँ नदेखाए पनि हरेक साइडमा एउटा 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 एच छ नि त। अनि त्यसपछि अर्को एच चाहिँ गएर यो सिएलसँगै एचसिएल बन्न जान्छ र यसरी हाम्रो रिड्युस भएर बेन्जिन हुन्छ। सो हामीले अहिलेसम्म के के पढ्यौँ, हामीले पढ्यौँ प्रिपेरेसन। प्रिपेरेसनमा हामीले इम्पोर्टेन्ट भन्नु बिडिसी र फिनोलबाट पढ्यौँ। अर्को हाम्रो Cl2, Br2 र I2लाई FeCl3, FeBr3 र HiO3को सँग गऱ्यौँ। त्यो चाहिँ हामीले बिडिसीमा कसरी गऱ्यौँ, कप्परलाई एचसिएलमा अथवा एचबिआरमा हालेर आफूलाई चाहिएको अनुसार हामीले हिट गरायौँ। त्यसपछि हामीले के आयोडिन आयोडो बेन्जिन चाहिएको बेला हामीले त्यसलाई केआईसँग हिट गरायौँ। त्यसपछि हामीले फिनोलबाट बनाउन परेको बेला PCl5 हामीले फिनोलबाट र बिडिसीबाट किन इम्पोर्टेन्ट भन्यौँ, किनभने एनिलिनबाट क्लोरोबेन्जिनमा अथवा कुनै पनि हेलोएरिनमा आउनु पऱ्यो भने हामीले त्यही बिडिसी हुँदै आउनुपर्ने हुन्छ। अर्को हाम्रो फिनोलबाट हामीले हेलोएरिनमा आउनु पऱ्यो भने from phenol, preparation from phenol हुँदै नै आउनुपर्ने हुन्छ। अब हामीले फेरि फिनोलमा जानु पऱ्यो भने चाहिँ फेरि उल्टो प्रोसेस गर्नु पऱ्यो भने हामीले एनएओएचसँग रियाक्ट गराउँछौँ। अनि फेरि एनिलिनमा फेरि उल्टो प्रोसेस, एनिलिनबाट बिडिसी हुँदै आएको जसरी हामीले त्यसलाई NH3को प्रेजेन्समा at really high temperature, that is 200 degree सेल्सियसमा अनि 60 एटमोस्फेरिक प्रेसरमा अनि क्युप्रस अक्साइडको प्रेसरमा गऱ्यौँ भने हाम्रो फेरि एनिलिन फर्म भएको थियो। र यसरी हामीले chemical properties due to RX complete गऱ्यौँ। अब हामीले पढ्न पर्ने भनेको is electrophilic substitution reaction. Electrophilic substitution हुने भनेको केले गर्दा हो? बेन्जिन रिङले गर्दा हुने हो। सो हामीले सुरुमा ड्र गर्नुपर्ने भनेको रेजोनेन्स ड्र गरेर बुझ्नुपर्ने हुन्छ। हामीले अब पढ्छौँ reaction due to benzene ring. Okay, reaction due to benzene रिङमा अब हामीले पढ्न पर्ने भनेको सुरुमा हामीले केही कुरा पनि पढ्न भन्नेभन्दा अगाडि बेन्जिन रिङ भन्ने बित्तिकै हामीले सुरुमा के गर्नुपर्छ? रेजोनेन्स ड्र गर्नुपर्छ। मैले अलिकति माथि सारेँ यसलाई। ओके, रियाक्सन ड्यु टु बेन्जिन रिङमा अब हामी पढ्छौँ। सुरुमा हामी रेजोनेन्स ड्र गर्छौँ। यो सिएल भयो, यो अब सिएलकै ड्र गरेँ मैले, जुन एक्सको गरे नि हुन्छ होइन भन्नुलाई। अब यहाँ हामीले बन्ड पनि एकतिर मात्रै देखाउनु पर्ने हुन्छ रेजोनेन्स ड्र गर्ने बेला। हामीले धेरैपल्ट ड्र गरिसक्यौँ, त्यही भएर अब हामीलाई थाहा छ होला। अब हामीले हेर्नु पऱ्यो क्लोरिनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त। क्लोरिनको नम्बर कति हो? 17 हो। सो 17 भन्ने बित्तिकै के हुन्छ? 2 हुन्छ, 15वटा बच्छ, त्यसपछि 8वटा। 15 माइनस 8 भनेको कति बच्यो? 8, फेरि 8 होइन त, 10 भयो, 17 भयो, होइन 7 बच्छ, सरी। यसरी हाम्रो आउटर मोस्ट सेलमा यसको 7वटा इलेक्ट्रोन भएको हुन्छ। 7वटा मध्ये यसले एउटा बन्डमा युज गर्यो, बच्चो कति? 6वटा, भनेपछि तिनवटा pair, 1 pair, 2 pair, 3 pair, तिनवटा पेयर अथवा 6वटा इलेक्ट्रोन यसको आउटर मोस्ट सेलमा हुन्छ। जुन चाहिँ यो इलेक्ट्रोन चाहिँ यसले के गर्छ भन्दा यता तलपट्टि दिन्छ, किनभने आफैसँग इलेक्ट्रोन छ भने चाहिँ यसले अरूलाई दिन्छ। अब यसले बेन्जिन रिङलाई जब इलेक्ट्रोन दिन्छ तब के हुन्छ? यो फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेपमा यो के हुन्छ? सिएलको दुईवटा पेयर अफ इलेक्ट्रोन त बस्छ, त्यसपछि यसले दुईवटा यसलाई दिन्छ। अब यो सेकेन्ड स्टेपमा आउँदाखेरि यसले डोनेट गरिसकेको छ, त्यही भएर हामी यसलाई पोजिटिभ चार्जले डिनोट गर्छौँ र बेन्जिन रिङमा नेगेटिभ चार्ज आएको छ। ए सरी, मैले यहाँ ओ गरेँ यार, फेरि एकपट्टि मात्रै देखाउनु पर्ने हुन्छ है हामीले यो रेजोनेन्स ड्र गरेको बेला। अब त्यसपछि हाम्रो हेरी यहाँ डबल बोन्ड आयो र हेरी यहाँ हाम्रो के आउँछ? नेगेटिभ चार्ज आउँछ, किनभने हेरी यहाँ भएको बन्ड त हट्नुपर्छ नि त। एकैचोटि यो कार्बनको भ्यालेन्सी फेरि 1 2 1 1 2 3 4 अनि 5 हुन जान्छ फेरि यो बन्ड हटेन भने। त्यही भएर यो इलेक्ट्रोन यो बन्ड चाहिँ आउँछ, हेरी यहाँ आएर बस्छ। यसरी यहाँ आएर बसेर यो नेगेटिभ चार्ज हुन जान्छ र यो पोजिटिभ हुन्छ र यहाँ डबल बन्ड आउँछ। अब हामी फेरि यसको रेजोनेन्स हुन्छ र यो नेगेटिभ चार्ज फेरि यता तलपट्टि आउँछ। यो एउटा जस्ताको तस्तै हुन्छ। हेरी यो हेरी यहाँ आउँछ, जुनले गर्दा हेरी यहाँ आउँछ यसको बन्ड र हेरी यो बन्ड फेरि छुटेर हेरी यता तल आउँछ र नेगेटिभ चार्ज हेरी यहाँ आउँछ। त्यसपछि हेरी यहाँ जस्ताको तस्तै नै बस्छ। अब हामीले यो लोन पेयर अफ इलेक्ट्रोन यहाँ अझै पनि दुईवटा नै बच्छ, त्यो पोजिटिभ नदेखाए नि फरक पर्दैन कि केही भएन। अब यहाँ फेरि गरौँ, फेरि यसको रेजोनेन्स हुन्छ। रेजोनेन्स हुँदाखेरि यो नेगेटिभ चार्ज फेरि यता आउँछ, हेरी यहाँ आउँछ र हेरी यो फेरि कता जान्छ? हेरी यहाँ जान्छ यसको बन्ड, जुनले गर्दा के हुन्छ? यो पेन्सिलले ड्र गर्दै मेट्दै गरेको भए अलि फास्ट हुन्थ्यो होला। यो यता नेगेटिभ चार्ज हुन्छ, यता यो हुन्छ र यता यो त छँदैछ। त्यसपछि के हुन्छ भन्दा यो नेगेटिभ चार्ज फेरि हेरी यहाँ आएर बस्छ र यो यसले फेरि अब वापस लिन्छ। यो थर्ड भयो, फोर्थ भयो, फिफ्थ हुन्छ। रेजोनेन्स पाँचवटा स्टेपमा सकिन्छ। 1 2 3 4 5 6। यसले अब कसैलाई नि इलेक्ट्रोन दिएको छैन, त्यही भएर यो पोजिटिभ साइन हट्छ। बेन्जिन रिङमा हेरी यहाँ एउटा आउँछ, त्यसपछि के भयो हेरी यो त यताबाट यता हटिसकेको थियो होइन, सरी मैले यहाँ यो गरेँ, यता चाहिँ गर्नुपर्ने हो। त्यसपछि यो यहाँ भयो, त्यसपछि यो यहाँ भयो, त्यसपछि यो यहाँ भयो, जुनले गर्दा यहाँ यो फिफ्थ स्टेपमा यसरी सकिन्छ। हाम्रो रेजोनेन्स यसरी ड्र गर्छौँ हामी यसको। अब यसको हाइब्रिड रेजोनेन्सबाट हामीले सबै कन्क्लुजनहरू ड्र गर्छौँ, ठिक छ। के के बुझ्यौँ त हामीले रेजोनेन्सबाट भनेर? सबैमा यसको बेन्जिन रिङ छँदैछ। बेन्जिन रिङमा कहिले कता बन्छ कहिले कता बन्छ, त्यही भएर हामी यसरी देखाउँछौँ डट डटले।
त्यसपछि यहाँ कहिले डबल बोन्ड छ, कहिले सिङ्गल बोन्ड छ, यहाँ सिङ्गल बोन्ड छ, फेरि यहाँ डबल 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 फेरि सिङ्गल छ, त्यही भएर यसलाई पार्सियल डबल बोन्ड देखाउँछौँ। अनि यहाँ कहिले पोजिटिभ छ कहिले छैन, त्यही भएर यसलाई हामी कहिले पोजिटिभ कहिले छैन देखाउँछौँ। कहिले यहाँ नेगेटिभ छ, कहिले यहाँ नेगेटिभ छ, कहिले यहाँ नेगेटिभ छ, त्यही भएर हामी यसलाई यसरी देखाउँछौँ। यो रेजोनेन्स स्ट्रक्चरबाट चाहिँ हामीले के कन्क्लुड गर्न सक्छौँ भन्दाखेरि चाहिँ क्लोरोबेन्जिनमा चाहिँ अर्थोप्यारातिर चाहिँ अट्याक हुन्छ भनेर। किनभने हाम्रो बेन्जिन रिङमा हुने रियाक्सन भनेको कस्तो हो? इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हो। इलेक्ट्रोफिलिक भनेको के हो? Electron loving. इलेक्ट्रोनलाई कसले माया गर्छ? नेगेटिभ चार्जलाई कसले माया गर्छ? पोजिटिभ चार्जले गर्छ। अब यहाँ पोजिटिभ चार्ज स्पिसिसहरूले अट्याक गर्न खोज्दाखेरि यो यहाँ जान यहाँ अट्याक गर्न खोज्यो भने के हुन्छ? यता नेगेटिभ छ नि त बढी, त्यही भएर यो यतातिर ढल्किन्छ र यो के हुन्छ? अर्थो र यता यता र प्यारा पोजिसनमा चाहिँ अट्याक गर्न खोज्छ र मेटा पोजिसनलाई चाहिँ प्रिभेन्ट गर्छ, जुनले गर्दा यो के हो? अर्थो प्यारा डिरेक्टर हो भनेर हामी कन्क्लुड गर्न सक्छौँ। अब हामीले पढ्न पर्ने त्यही क्लोरिनेसन, ब्रोमिनेसन, सल्फोनेसन होइन त। अब हामी क्लोरिनेसनबाटै स्टार्ट गरौँ। क्लोरिन पहिल्यैदेखि छ होइन, यो क्लोरिनकै इक्जाम्पल लिएँ मैले। अब यहाँ क्लोरिन छ, अब यसमा फेरि क्लोरिन एड गर्नु पऱ्यो। हामी के भन्छौँ? क्लोरिन ग्यासलाई पास गर्छौँ FeCl3को प्रेजेन्समा। योभन्दा अगाडि हामीले प्रिपेरेसनमा पनि यसरी नै गरेको थियौँ, यहाँ क्लोरिन एड गर्छौँ पनि त्यसरी नै। यसरी हाम्रो क्लोरिन एड हुन्छ, एउटा यसरी एड हुन्छ, अर्को के हुन्छ? यस्तै एड भएको पनि हुनसक्छ। दुइटै प्रडक्ट हाम्रो बनाउँछ, यो प्लस यो प्लस HCl बनेको हुन्छ, ठिक छ। यसरी HCl पनि बनेको हुन्छ। यो पेपर चाहिँ मैले यता पनि देखाउनु मिलेन। अब हामी के गर्छौँ? अर्को नाइट्रेसन गर्छौँ। नाइट्रेसन गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दा, वेट, म अर्को नयाँ फ्रेस पेपरमा स्टार्ट गर्छु। ओके, अब हामी नाइट्रेसन पढ्छौँ। अब हामी Cl को नाइट्रेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दा, क्लोरोबेन्जिनको नाइट्रेसन गर्नलाई हामी HNO3सँग ट्रिट गराउँछौँ यसलाई in the presence of conc H2SO4। योभन्दा अगाडि हामीले हरेक ठाउँमा नाइट्रेसनमा हामी यही नै गर्छौँ, सो यादै भइसक्यो होला यो। त्यसपछि यसलाई हामी हिट गर्छौँ अनि यहाँ के हुन्छ? क्लोरिनको मेटा र प्यारा पोजिसनमा NO2 आएर बस्छ। यो भयो अर्थो पोजिसनमा, मेटा र प्यारा भन्ने अर्थो र प्यारा है। अर्थो पोजिसनमा अर्को हाम्रो आउँछ प्यारा पोजिसनमा NO2 आएर बस्छ र हाम्रो अर्को H2O as a साइडबाट। यो तिनवटा चाहिँ हाम्रो बन्छ होइन नाइट्रेसन हुँदाखेरि। अब हामी सल्फोनेसन गर्छौँ। सल्फोनेसन हामी के गर्छौँ? कङ्क H2SO4सँग ट्रिट गराउँछौँ र यहाँ के आउँछ? SO3H आउँछ, SO3H आउँछ र H2O नै निस्किन्छ। यसको नाम के हुन्छ? P chlorobenzene sulphonic acid हुन्छ। योभन्दा अगाडि NO2 हुँदाखेरि यसको नाम के थियो? अर्थो नाइट्रो क्लोरोबेन्जिन थियो। यहाँ Cl हुँदाखेरि के थियो? अर्थो डाइक्लोरो बेन्जिन थियो। प्यारामा हुँदाखेरि प्यारा भइहाल्यो, अर्थोमा हुँदाखेरि अर्थो भइहाल्यो, त्यो चाहिँ आफै बुझ्नु भयो। अल्काइनेसन अब हामी पढ्छौँ, जुन भनेको अलिकति इम्पोर्टेन्ट नै छ, किनभने हामीलाई यहाँ CH3 add गर्ने भनेर धेरै ठाउँमा सोधिरहेको हुन्छ होइन। अब हामी अल्काइनेसन र असाइलेसन पढ्छौँ। ओके, हाम्रो अल्काइलेसनमा चाहिँ हामी के गर्छौँ भन्दा यसलाई हामी CH3Clसँग ट्रिट गर्छौँ होइन। अब योसँग ट्रिट गरिसकेपछि अथवा आरएक्ससँगै ट्रिट गरेको भयो होइन यो। त्यसपछि अल्काइलेसन रियाक्सन भनेको चाहिँ के हो भन्दा हाम्रो बेन्जिनमा एक्स ग्रुप छ नि होइन, यो बेन्जिनमा एक्स ग्रुप छ प्लस आरएक्स ग्रुप, यसरी हाम्रो रियाक्सन हुने हो। अनि यो यहाँ भएको आर ग्रुप चाहिँ यहाँ आएर टाँसिन्छ। अब यहाँ CH3Cl छ, यहाँ CH3 आयो, यो अर्थोमा आयो भने यो के भयो? अर्थोक्लोरो टलिन भयो होइन। यो टलिन कसरी हामीले अगाडि नोमेनक्लेचरमा पढिसक्यौँ यही भिडियोको। त्यसपछि यो हुँदाखेरि के भयो? यो प्यारा भयो। यसरी हाम्रो यसको नाम चाहिँ प्यारा भयो। यसरी हाम्रो अल्काइनेसन हुन्छ। अब असाइलेसन भनेको के हो? असाइलेसनमा चाहिँ के हुन्छ भन्दा हाम्रो CH3Clसँग होइन, हाम्रो CH3COClसँग हुन्छ र यो सबै कुराहरू अरू सेम नै हुन्छ। यहाँ आउँछ कि C double bond O CH3 आउँछ, फेरि यहाँ के आउँछ? C double bond O CH3 आउँछ। यति मात्र डिफ्रेन्ट हो। यसरी हाम्रो अल्काइलेसन र असाइलेसन पनि एकदम सिमिलर छ र हाम्रो chemical properties due to benzene ring पनि सकियो। अब हामी पढ्छौँ एक्सन विथ मेटलहरू, यसले मेटलसँग कसरी रियाक्ट गर्छ भन्ने कुरा हामी पढ्छौँ। अब Action with metal, which is extremely important reaction है। यसलाई हामी वुर्ट्ज फिटिङ रियाक्सन भन्छौँ। अब हामी जान्छौँ फर्स्टमा फिटिङ रियाक्सन। हामीले योभन्दा अगाडि वुर्ट्ज रियाक्सन पढेको थियौँ। Wurtz reaction, Wurtz Fittig reaction, Wurtz Fittig reaction सबै सेम नै हो। खास गरेर हामीले डिफ्रेन्ट रियाक्सन जसरी ट्रिट गरे पनि यसमा हुने भनेको सेम नै हो। जस्तो कि मैले यसलाई हेलो एरिनलाई मैले यसरी ढल्काएर लेखिदिएँ, ठिक छ, पाइयो नि यस्तो गर्न त। अनि हामी के गर्छौँ अर्को, यसमा हामी एक्सन विथ मेटल भन्छ, मेटलसँग त रियाक्ट गराउँछौँ नै, दुईवटा मेटलसँग रियाक्ट गराउँछौँ। अनि हेरी यही नै यसलाई नै उल्टाएर मैले यसरी लेखिदिएँ, ठिक छ। अनि हाम्रो के हुन्छ भन्दा यहाँ NaCl form हुन्छ र यसरी साइकल जस्तो हुन्छ। यसलाई हामीले कसरी सम्झिन सक्छौँ भन्दा फिटिङ रियाक्सन भनेको चाहिँ यो साइकल जस्तो देखियो नि यो हो, यो भनेको चाहिँ फिटिङ रियाक्सन हो। दुइटैतिर आरआर आयो भने त वुर्ट्ज रियाक्सन हो, एउटातिर चाहिँ बेन्जिन रिङ अर्कोतिर आर आयो भने त वुर्ट्ज फिटिङ रियाक्सन हो, ठिक छ। अब हाम्रो यसको प्रडक्ट के निस्किन्छ भन्दा एउटा हेरी यो निस्किन्छ यो रियाक्सन हुँदाखेरि प्लस दुईवटा NaCl निस्किन्छ। तर यो केसको प्रेजेन्समा हुन्छ भन्दा ड्राई इथरको प्रेजेन्समा हुन्छ। अनि हामी यसलाई हिट गर्छौँ, यसरी हाम्रो यो रियाक्सन हुन्छ। वुर्ट्ज फिटिङ रियाक्सन पनि मैले भनिदिइसकेँ, तर पनि हामी लेख्नलाई चाहिँ लेखौँ किनभने यो एकदम इम्पोर्टेन्ट रियाक्सन हो। अब हामी वुर्ट्ज फिटिङ रियाक्सन गर्छौँ, ठिक छ। वुर्ट्ज फिटिङ रियाक्सनमा हामी लिन्छौँ क्लोरोबेन्जिन र त्यसलाई फेरि दुईवटा एनएसँगै रियाक्ट गराउँछौँ, तर यतापट्टि हामीले के लिन्छौँ, आरएक्स लिन्छौँ। आर मैले यहाँ CH3 लिएँ। त्यसपछि हाम्रो के हुन्छ भन्दा यसरी सिएल भयो, फेरि हेरी यताको नि सिएल भयो, यसरी हाम्रो NaCl form हुन्छ र बच्चा जोडिन्छ। अहिलेको जसरी छड्के लेखेको भए अझै बेटर हुन्थ्यो है। यतापट्टि आयो हाम्रो CH3, बचेको दुईवटा NaCl आयो। यो के भयो, वुर्ट्ज फिटिङ रियाक्सन मैले भनिदिइसकेँ। यो भनेको फिटिङ रियाक्सन, यो भनेको वुर्ट्ज रियाक्सन, यो भनेको वुर्ट्ज फिटिङ रियाक्सन। अब यसरी हाम्रो फर्म हुन्छ। यो रियाक्सन एकदमै इम्पोर्टेन्ट छ एक्जाममा, यत्तिकै पनि सोध्छ Wurtz Fittig reaction, give an example of Wurtz Fittig reaction भनेर त्यसरी सोधिरहेको हुन्छ। कन्भर्जनमा पनि अलिअलि काम त लाग्छ नै, टलिन फर्म भएको हुन्छ योसँग रियाक्ट गर्दाखेरि त्यसरी भन्नु लागेको हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रियाक्सन हो, हामीले यो थाहा हुनैपर्छ। Wurtz reaction, Wurtz Fittig reaction, Fittig reaction तिनटै एकदम इम्पोर्टेन्ट छ। अर्को हाम्रो चाहिँ एक्सन विथ क्लोरल, यो पनि एकदम नै इम्पोर्टेन्ट छ अनि लास्ट रियाक्सन हो, त्यसपछि हाम्रो च्याप्टर कम्प्लिट हुन्छ, ठिक छ। ओके, अब हामी एक्सन विथ कोरल, कोरल भनेको के हो? कोरल भनेको C double bond O C CH3 HO, ठिक छ। एचसँग डबल बोन्ड ओसँग यसरी हो, यसलाई हामी भन्छौँ कोरल। यो हामीले कहाँ पढेको थियौँ? यो हामीले पढेको थियौँ इन the preparation of केमा पढेको थियौँ भन्दा क्लोरोफर्मको प्रिपेरेसनमा। यो हाम्रो फ्रम इथानलको हाम्रो सेकेन्ड स्टेपमा फर्म भएको प्रडक्ट थियो। त्यो पनि हामीले यसरी च्याप्टर पनि लिङ्क गर्न सक्ने हुनुपर्छ। अब हामीले यो ओसँग रियाक्ट गर्ने भएको भएर मैले यसलाई यसरी ढल्काएर लेख्छु, hopefully that is not confusing है। यसरी लेखिदिन्छु, यो ओलाई मैले सीसँग बन्ड बनाएर यसरी देखाउँछु, यो एचलाई माथि देखाउँछु। यो केही पनि होइन, यो रियाक्सन सम्झिन सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ भनेर मात्र हो। अर्को हाम्रो के हुन्छ भन्दाखेरि दुईवटा क्लोरोबेन्जिनसँग रियाक्ट गर्छ। अब यो बेन्जिनको हाम्रो जतिवटा एङ्गल छ सबैतिर के छ, हाइड्रोजन छ, त्यही भएर हामी एउटा हाइड्रोजन यसको चाहिने भएको भएर देखाइदिन्छौँ, नदेखाए पनि फरक पर्दैन, तर रियाक्सन हेर्दा सजिलो हुन्छ। अब यहाँ वाटर निस्किने हो यो रियाक्सन हामीले हेऱ्यौँ भने हेर, र बचाए हात्ती जोडिने हो, र बचाए हात्ती जोडियो भने के हुन्छ, यो रियाक्सन क्यारिड हुन्छ in the presence of conc H2SO4। मेरो मोबाइलको ब्याट्री जम्मा 10% रहेछ। ओके, अब हाम्रो यो रियाक्सन कसरी हुन्छ भन्दा CH benzene ring, CH benzene ring, दुइटैले bond बनाउँछन् एउटा कुरासँग, किनभने यहाँ यो एउटा छ, यो दुईवटा छ होइन, यो दुईवटा मिलेर यसको एउटा अक्सिजन तानेर नि त, त्यही भएर। अनि यो के भन्छ, बचाएर चाहिँ हामीले बस जोडिदिन्छौँ। सिएचलाई हामीले मैले यहीँ लेखिदिएँ, यो चाहिँ CCl3 plus H2O। हाम्रो यसरी हामीलाई चाहियो डिडिटी भन्छ, यसको नाम के हो, डिडिटी। नाम के हुन्छ यसको, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन हुन्छ। यो पनि एकदम इम्पोर्टेन्ट छ। एउटा कम्पाउन्डले, यो मैले यहाँ केही देखेकै रहन्छ यार, यो के कम्पाउन्डले केसँग रियाक्ट गर्दा डिडिटी फर्म भएको हुन्छ, त्यसरी त्यसरी अनि कम्पाउन्ड चिन्ने भनेर सोधिरहेको हुन्छ। सो हामीले त्यही थाहा पाउनुपर्छ क्लोरोलसँग कसरी रियाक्ट गर्छ भन्दा क्लोरोबेन्जिनले क्लोरोसँग in the presence of conc H2SO4 DDT दिन्छ। त्यसरी थाहा हुनु पऱ्यो। अनि हामीले यो ओलाई यसरी बङ्गाल लेख्न सक्नु पऱ्यो ताकि हाम्रो यो यसरी फर्म भएको हामीले बुझ्न सकौँ। यसरी हाम्रो हेलो एरिन भन्ने च्याप्टर कम्प्लिट हुन्छ। र अब त्यही युजेस र फिजिकल प्रपर्टिज बाहेक हाम्रो अरू सबै कुरा कभर भइसक्यो, त्यो हामीले आफै पनि बुकबाट पढ्न सक्छौँ। So this much for today. अर्को भिडियो पनि हेर्दै गर्नु होला। योभन्दा अगाडिको halo alkane, halo nitro alkane, nitrobenzene, aniline सबै च्याप्टरहरूको हामीले अपलोड गरिसक्यौँ र अब हामी अल्कोहल र फिनोलको हाल्छौँ। त्यसपछि हामी फिजिकल केमिस्ट्रीको भिडियोहरू हाल्न थाल्छौँ अनि इभेन्चुअली हामी सबै केमिस्ट्री भएपछि हामी फिजिक्सतिर इन्ट्री गर्छौँ र म्याथ पनि इन्ट्री गर्छौँ। So make sure that you subscribe this channel. अनि this much for today.